लाइफमा कहिले दुःख हुन्छ कहिले सुख हुन्छ भने जस्तै उहाँको लाइफमा पनि दुःख र सुख दुइटै आयो।
उहाँ पत्रकारितामा आउनुहुन्न, म राजनीतिमा जान्न।
आफ्नो ट्र्याक छोडेर हिँडेका बच्चाहरू पनि सप्रिन्छन् भन्ने मलाई लाग्छ।
स्ट्रगल भनेको के हो थाहा छैन।
84 पछि नै जानु
होइन, कहिले पनि जान्न, सम्भवतः कहिले पनि जान्न।
जान्नुहुन्न।
नमस्कार गर भन्दैमा राजनीतिज्ञ हुन्छ भन्ने होइन।
जबसम्म म उठ्दिनँ तबसम्म समाजले मलाई चियर अप गर्दैन।
म निर्वाचित भएको लामो समयसम्म मेरो बाउले थाहा पाउनु भएको थिएन।
मैले यस्तो गरेँ भनेर धाक लाउनु चाहिँ हुँदैन।
गृहमन्त्रीले त आफै नै नैतिकताको तरवार जसरी चलाउनु भयो, उहाँको गर्दनमा खसिसकेको छ, त उहाँले जान्नुपर्ने हो। उहाँले कहाँ गर्नुहुन्छ, म मन्त्री भए मात्रै आउनुभयो भने।
कतिको रुनु हो तपाईँको श्रीमती?
त्यो श्रीमतीलाई नै सोध्नु पर्ला त्यो चाहिँ।
तर पनि केही
पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने अहिलेको यो नेपाली समाजमा जसलाई चाहिँ महिलाहरूलाई पछि पारिन्छ, महिलाहरूलाई कमजोर ठानिन्छ, यस्तो समाजमा चाहिँ दिदीले चाहिँ एउटा ठुलो सफलता प्राप्त गर्नुभएको छ। एउटा सङ्घर्षमा उहाँले सङ्घर्ष समस्याहरूसँग जुधेर जुन सफलता पाउनुभएको छ, यो चाहिँ एकदमै सम्पूर्ण नेपाली खेल जगतको लागि मात्र नभएर हामी सम्पूर्ण विश्वको लागि पनि एउटा प्रेरणादायी चलचित्र बन्न पुगेको छ। यो चाहिँ चलचित्र भनेको एउटा कुनै मनोरञ्जन दिने मात्र नभएर यो चाहिँ समाजमा भएका घटनाहरूको यथार्थतालाई चाहिँ एउटा ऐनाको रूपमा यसले देखाउने काम गरेको छ, जसमा चाहिँ मलाई यो फिल्मबाट चाहिँ एकदमै जीवनमा दुःख सुख दुइटै आउँछन् र त्यसमा चाहिँ हामीले दुःखहरूसँग सङ्घर्ष गरेर आफू गर्छु भन्ने कुरा जबसम्म आफू त्योसँग लड्न सिक्नुपर्छ तब मात्र सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा कुरा चाहिँ यो फिल्मबाट प्राप्त गरेँ। र उहाँ दिदीलाई चाहिँ म एकदमै पछि पनि यस्तै सफलताहरू हासिल गर्दै जानुहोस्।
खासमा चलचित्र अञ्जिला एउटा चलचित्र मात्रै नभएर हाम्रो सब सम्पूर्ण विद्यार्थी अथवा अरू कुनै कुनै ठाउँमा कुनै फिल्डमा स्ट्रगल गरिरहनु भएको सबैको लागि चाहिँ एकदम मोटिभेटिङ कि अब लाइफमा कहिले दुःख हुन्छ कहिले सुख हुन्छ भने जस्तै उहाँको लाइफमा पनि दुःख र सुख दुइटै आयो। साथै उहाँले आफ्नो दुःखको बेलामा गर्नुभएको स्ट्रगलले चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ एकदम धेरै मोटिभेसन। साथै हामी होस्टेलमा बस्ने विद्यार्थीहरू अब जो आफ्नो प्यारेन्ट्सबाट टाढा हुनुहुन्छ, हामी जस्तोको लागि चाहिँ यो एकदमै धेरै मोटिभेटिङ र एकदम धेरै सपोर्टिङ फिल्म भयो कि। अनि यसले चाहिँ अब उसले भने जस्तै वुमेन्सहरूको लागि चाहिँ नेपाली समाजको एउटा भनाइ महिलाहरूले गर्न सक्दैन, महिलाहरूको लागि होइन भन्ने भनाइ चाहिँ यो चाहिँ एन्ड गर्नको लागि बनेको मुभी एकदम राम्रो। अनि हाम्रो नेपाली समाजमा यो गर्ल्सहरूको लागि एउटा नयाँ अवसर, नयाँ नयाँ तरिकाहरू अथवा केही कुरामा फुटबल मात्रै नभएर अरू कुरा जस्तो पढाइमा जस्तो गर्ल्सहरूलाई एजुकेसन दिनुपर्छ, गर्ल्स इम्पावरमेन्ट गर्नुपर्छ भने जस्तै फुटबल मात्रै फिल्डमा नभएर अरू फिल्डमा पनि मोटिभेटिङ लिन सकिन्छ यो मुभीलाई चाहिँ। एकदम लास्टमा चाहिँ हामी स्टुडेन्टको लागि मेनली मेरो तर्फबाट चाहिँ स्टुडेन्टको लागि यो मुभी हेरेर धेरै मोटिभेसन लिन सकिन्छ।
Thank you for the question. अनि फर्स्ट अफ अल यो चाहिँ मेरो भर्खर स्ट्रगल गर्ने प्लेटफर्म भर्खर सुरु हुँदैछ, किनभने हामी सब ग्रेड 10को स्टुडेन्ट हो। अनि ग्रेड 10 भनेको भर्खर चाहिँ एसईई पास हुँदैछ। अनि स्ट्रगल भनेको के हो थाहा छैन, तर यति छ जेलसम्म आइन्जेलसम्म चाहिँ I just lost my mom before 6 months ago के बिफोर। अनि यो मुभी हेरेर चाहिँ आफ्नो मम्मीको, आफ्नो बाबाको, लाइक यहाँ त बाबाको सपोर्ट छैन, तर आफ्नो मम्मीले चाहिँ आफ्नो छोराछोरीको लागि कति स्ट्रगल गरेको छ, त्यही माथि अञ्जिला दिदीले मैले गर्नुपर्छ है भनेर चाहिँ उहाँले त्यत्रो इलामबाट यहाँ काठमाडौँ आएर एकचोटि हार खानुभयो। अफकोर्स त्यस्तो डाउनवर्ड र अपवर्ड आउँछ, जिन्दगी भनेको डब्लु जस्तै हो, अप एन्ड डाउन आउँछ। त्यो अप एन्ड डाउन्समा पनि उहाँले चाहिँ एकचोटि ब्याक हटेर जबसम्म म उठ्दिनँ तबसम्म समाजले मलाई चियर अप गर्दैन भन्ने उहाँले बुझ्नु भएर चाहिँ उहाँ अघि सर्नुभयो। त्यसरी नै हामीले पनि लाइक आफू आफै गर्नुपर्छ, आफू क्यापेबल भयो भने चाहिँ समाज ताली बजाउन हरेक टाइममा सिचुएसनमा उहाँहरू हुन्छन्। तर जब आफ्नो ब्याकअपहरू आउँछ त्यो टाइममा चाहिँ उहाँहरू सपोर्ट गर्न कोही पनि हुँदैन। त्यो चाहिँ एकदमै सरोज हाम्रो लागि दुःखमय घटनाहरूको सबै कुराहरू हुन्छ। त्यो टाइममा चाहिँ आफै स्ट्रङ भएर आफै क्यापेबल भएर चाहिँ अघि सर्नुपर्छ। त्यो मैले मेरो लाइफबाट पनि बुझेँ, जस्तै अञ्जिला दिदीको मुभी हेरेर पनि एकदमै बुझेँ। अनि यो मुभी चाहिँ I guess यो सबै नेपाली समाजमा चाहिँ यो सबै यो इन्फर्मेसनहरू चाहिँ पुग्नुपर्छ। अनि त्यसपछि उहाँ जस्तै खेल्ने खेलाडीहरू जस्तै साम्बा दिदी हुनुभयो, प्रीति राई दिदी हुनुभयो, उहाँ पनि सानै एजमा यति प्लेटफर्मसम्म पुग्नुभएको छ, त्यो राम्रो कुरा हो। जस्तै हामीहरू पनि क्यापेबल भएर उहाँहरूबाट प्रेरित भएर होइन उहाँबाट लिन सकेर चाहिँ अझै यस्तै खेलकुद खेलकुद उसमै गएर पनि पछि इन्टरनेसनलसम्म पुऱ्याउँदाखेरि हाम्रै नेपालको विकास हुने हो अनि हाम्रै समाजहरूको विकास हुने हो। यही हो। अनि त्यसपछि आफूले चाहिँ कहिले पनि आफ्नो स्ट्रगलहरू बिर्सेर आफ्नो खुसी ह्याप्पी अब खुसी टाइममा चाहिँ मैले यस्तो गरेँ भनेर धाक लाउनु चाहिँ हुँदैन। त्यो अझै नै स्ट्रगल गरेर चाहिँ माथिसम्म पुग्नुपर्छ, त्यसपछि आफ्नो शिर देखाउनुपर्छ मैले यति गरेँ भनेर सबै समाजलाई।
Thank you.
Thank you.
थाहा पाउनुभयो।
मातापिता भनेका चाहिँ देखिने ईश्वर हुन्। देखिने ईश्वर जुन अर्को ईश्वरलाई चाहिँ हामीले ढुङ्गाको पूजा गर्छौँ, त्यो आस्था र विश्वासले गर्छौँ। पितामाता जसलाई हामी ईश्वरको रूपमा हेर्छौँ, ईश्वरले आफ्नो बच्चाहरूको, आफ्ना सन्तानको एउटा चाहना के छ त्यो चाहनालाई पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो फिल्ममा म एउटा जीवन केवल बसन्त होइन, तुसारे शिशिर पनि हो, फुलै फुलको कालीन होइन, सङ्घर्षमय यात्रा पनि हो। हामी फुलै फुलको कालीनलाई मात्रै पछिल्लो आवरलाई जीवन जितेकोलाई मात्रै हेर्छौँ, तर जितभन्दा अगाडिका पीडा खेलाडीमा कति छन् भन्ने कुरा यो अञ्जिला फिल्ममा देखाइएको छ, यसमा देखाइएको छ। यो चाहिँ धेरै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। महत्त्वपूर्ण नै छ जस्तो मात्रै होइन, महत्त्वपूर्ण छ, हामी सबैको लागि उपयुक्त छ। र एउटा गाउँले परिवेश, एउटा त्यो अवस्थाबाट गुज्रिँदै हिँड्नु परेको एउटा जीवनको कहानी, अघि टिकाराम सरले पनि भन्नुभयो, लगभग लगभग 80% चाहिँ सबै कहानीमा नै सीमित भएको, अरूको त केही अब बनाउन फिल्म बनाउनलाई केही कुरा थपियो होला, सामान्य कुराहरू, तर त्यति थपिएको जस्तो पनि महसुस भएन। तर हामीलाई के लाग्छ भने जीवन त्यो कालखण्डका मान्छेहरूको जीवन सङ्घर्षमय नै हुन्छ। हामीले खेलाडीको जितलाई मात्रै हेर्छौँ, तर त्यसको पछाडिको पीडालाई पनि हरेक ठाउँबाट बुझिनुपर्छ भन्ने मलाई लाग्छ। र यो फिल्म चाहिँ कसैले हेर्नु भएन भने त्यो चाहिँ अधुरो हुनेछ भन्ने मेरो बुझाइ पनि हो आजको हेरिरहँदाखेरि। भाइ बहिनीहरू यहाँ आउनु भएको छ, वास्तवमा उहाँहरू पनि यो फिल्म हेरेर जीवन चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ है, त्यत्तिकै हुँदो रहेछ भन्ने बुझ्नुभयो भन्ने मेरो बुझाइ भएको छ। यो चाहिँ खुसीको कुरा हो। यो विद्यार्थीले पनि यति बुझ्ने अवसर प्राप्त गर्नुभयो, यो फिल्मले बुझायो नि।
हजुर
त्यस कारणले हरेक विद्यार्थीले यो फिल्म हेर्ने हो भने आफ्नो ट्र्याक छोडेर हिँडेका बच्चाहरू पनि सप्रिन्छन् भन्ने मलाई लाग्छ।
म आफै पूर्वको भएको कारण मलाई चाहिँ फुटबलप्रति निकै नै लगाव छ। जस्तो अञ्जिला दिदी पहिलेबाट मिहिनेत गर्दै आइरहनु भएको हो। यो एउटा फिल्म उहाँको खेलाडी मात्र नभएर एउटा मोटिभेटर पनि बन्नुभएको छ। आउने दिनहरूमा पनि उहाँलाई उज्जवल भविष्यको कामना गर्न चाहन्छु। उहाँ आज नेपालमा नभए पनि विदेशमा आफ्नो खेल यात्रा सुरु गर्दै हुनुहुन्छ र आउने भविष्यमा राम्रो प्लेयर बन्दै जानुहोला भन्ने कामना गर्दछु।
ओके,
मैले आफूले सक्दो खेल्छु टाइम पाएको बेला। अब होस्टेल टाइममा यताउता पढाइ नि हुन्छ अनि यताउता काम गर्दाखेरि टाइम धेरै त पाउँदैन। आफूले जति टाइम पाउँछु त्यो टाइममा चाहिँ आफूले खेललाई समय दिन्छु। मैले
तिमीले चाहिँ खेलमा चाहिँ आफ्नो भविष्य देखेको छौ कि छैनौ?
चाहिँ देखेको मलाई
केही बन्न मन लागेको पछि गएर?
पनि एकचोटि चाहिँ नेपालबाट खेल्न मन छ फुटबल प्लेयर।
बेस्ट विशेष तिमीलाई।
अब बेस्ट विसेस चाहिँ मलाई त्यही विङ्गरबाट खेल्न मन छ एकचोटि। यो चाहिँ मेरो पुरा होस् भन्ने चाहन्छु म। उहाँ दिदीले जस्तै स्ट्रगल गर्नुभएको छ, म नि त्यहाँबाट प्रेरित भएर म नि त्यस्तै मान्छे बन्नेछु भन्ने यो फिल्मबाट मैले धेरै आफ्नो भयो। अनि त्यसपछि त्यही भएर उहाँलाई चाहिँ बेस्ट विसेस। उहाँले जति नै अहिले स्ट्रगल गर्नुभएको छ, उहाँले पछि पनि यस्तै गर्दै जानुहोस् र उहाँले पछि गएर राम्रो सफलता पाउनुहोस्, त्यति नै भन्न चाहन्छु।
अञ्जिला दिदीलाई जस्तै यदि तिम्रो फ्यामिलीबाट तिम्रो मम्मी अथवा बाबाको सपोर्ट आएन भने तिमी चाहिँ कसरी आफ्नो सपना पुरा गर्छौ त?
फर्स्टमा चाहिँ आफ्नो लाइक जो नजिक छ, जो एकदमै आफूसँग मिल्छ, जसले आफ्नो कुरा बुझ्छ, उनीहरूलाई कुरा सेयर गर्नुपऱ्यो। हाम्रो फ्यामिली पछि चाहिँ हामीले एकदमै सपोर्ट गर्ने भनेको हाम्रो टिचर्सहरू हो। टिचर्सहरूले चाहिँ हामीलाई यस्तो कुराहरूमा सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि फ्यामिलीको सपोर्ट यो फर्स्ट फर्स्टमा आउँदैन, यो हरेक कुरामा फ्यामिलीहरूलाई अझ स्पेसली स्पोर्ट्समा चाहिँ यो युजलेस हो, यसमा तेरो फ्युचर बन्दैन, करियर तेरो वेस्ट हुन्छ भनेर यो चाहिँ धेरै कुरा आउँछ। तर यसमा हामीले निरन्तरता दिइराख्यौँ भने, हामीले यसमा अघि बढिराख्यौँ भने चाहिँ यो हाम्रो पछि गएर हामी कि त हामी पनि कोही न कोही केही बन्न सक्छौँ, सफल हुन सक्छौँ। हाम्रो फर्स्टमा सपोर्टको आश नगरिकन आफ्नो मेहनत गरेर फलको
फलको आश नगर्ने, कर्म गर्नु पर्यो।
आश नगर्ने कर्म गर्नुपर्छ भने जस्तै हो यो। अनि सपोर्ट चाहिँ आफूले राम्रो गर्दै गयो पछि हाम्रो मेहनत गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ भने चाहिँ पछि चाहिँ हाम्रो सपोर्ट आफै आउँछ। यो नहुँदा केही पनि नहुने, हुँदाखेरि सबैजना आउने, सबै त्यस्तै हो।
उतार चढावका बिचमा पनि एकदम दृढ सङ्कल्प भयो भने हैन, एउटा अथक परिश्रम भयो भने मान्छे गन्तव्य स्थानमा पुग्न सक्दो रहेछ भन्ने कुरा पनि भयो। र एउटा अब आमा भएकै नाताले त मै अब आमाले कतिसम्म गर्नुपर्ने रहेछ भन्ने कुरो अब चलचित्र सिक गर्न पुग्यो।
तपाईँको लागि पनि सिक बन्न पुग्यो।
त्यो
तपाईँको छोराछोरीले अथवा हजुरको चिल्ड्रेनले चाहिँ खेल क्षेत्रमा म अगाडि बढ्छु मम्मी भनेर भन्दै गर्दा तपाईँले चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ?
मैले अब सकेसम्म एकदम फुल्ली सपोर्टै गर्छु। मैले छोराछोरीलाई कुनै पनि क्षेत्रमा जान्छु भनेर उनीहरूले भन्छन् भने
तपाईँ परिवारको एगेन्स्ट गएर सपोर्ट गर्न सक्नुहुन्छ, सक्नु हुँदैन? जस्तै यो नेपाली समाज चाहिँ आमाहरू चाहिँ प्रायः जसो बाबाको डिसिजनमा अडिएको हुन्छ नि त, सबै कुरा फ्यामिलीमा के हुने के गर्ने नगर्ने त्यो त बाबाको डिसिजनमा हुन्छ। तपाईँ आमा भएकै कारण चाहिँ यस्तो परिस्थितिमा चाहिँ कसरी सपोर्ट गर्नु?
तर यस्तो हुन्छ, पहिला अब घरमा अब बाबाले मात्रै पढेको छ भन्ने छैन नि त हैन। अहिले त महिलाहरूले पनि एकदम दक्ष छन्, महिलाहरू हरेक कार्यमा दक्ष छन्। त्यस कारणले त्यसमा बाबालाई पनि त कन्भिन्स गर्न सक्छन् नि, यस्तो गर्दा हाम्रो छोराछोरी राम्रो हुन्छ भनेर। पहिला त हामीले सहकार्य घरमै गर्नुपर्छ र सहकार्य गर्दा गर्दै पनि अब त्यसको अलिकति अनुत्तरित भयो, हामीले हैन उत्तर पाएनौँ भने हामी आफै पनि लड्न सक्नुपर्छ कि। महिला भनेर हामी हेपिएर बस्ने दिन छैन। महिला त अब अगाडि बढ्ने कुन क्षेत्रमा कमी छन् र महिलाहरू हैन।
छैन छैन। यो चलचित्र हेरेर चाहिँ तपाईँलाई भावुक बनाएको पक्ष चाहिँ कुन हो?
त्यही भएर
सबैभन्दा बढी भावुक बनाएको पक्ष?
मलाई यो चलचित्र हेर्दाखेरि पटक पटक भावुक बनायो कि यसमै भावुक बनायो भन्दा पनि उसलाई त ठक्करै ठक्कर छ नि त। अञ्जिलालाई त एउटा मात्रै ठक्करले छोएको छैन हैन, उसलाई वज्रपात परिरहेको छ, ठक्करै परिरहेको छ।
छैन।
त्यस्तोमा मलाई धेरै पटक यहीँनिर ठ्याक्कै यसले भन्दा पनि मलाई एकदम गाह्रो नै महसुस भइरहेको थियो। त्यस बेला मलाई धेरै क्षेत्र छन् कि त्यसमा धेरै पाटाहरूले मलाई मन छोयो, म रोएँ पनि। त्यसैले मलाई गाह्रो फिल भयो, अझै पनि मलाई अलिकति गाह्रो नै भइराखेको छ फिल वास्तवमा भन्ने हो भने अञ्जिलाको चलचित्र हेर्दाखेरि।
यस्तो चलचित्रहरू चाहिँ कति बन्नुपर्छ अनि यस्तो चलचित्र बनाउने मेकरहरूलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ सन्देश के छ अन्तिममा?
यस्तो चलचित्रहरू बनाउनु अब समाजमा यो त वास्तवमा यथार्थमा के धरातलमा रहेर बनेको चलचित्र छ नि। यस्तो चलचित्र धेरै यो मेकरहरूले पनि धेरै बनाउनु पर्ने देखिन्छ। यसबाट के हुन्छ भने हाम्रो अहिलेको यो बच्चा बच्चीहरूलाई पनि के अब जस्तो धेरै उत्साहित भएको छ नि त बच्चाहरू, ओहो यस्तो गर्नु पर्दो रहेछ भनेर उनीहरूलाई पनि सन्देश पाइराखेका हुन्छन्। त्यही भएर मैले मेकरहरूलाई पनि के भन्छु भने यस्ता खालको अलि बढी नै बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैबाट सबैलाई सन्देश दिन सकिन्छ कि यो राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रियसम्म पुगेको छ नि त। यो त एउटा हाम्रो चेली हो होइन, यो चेलीले राष्ट्रको मात्रै नाम राखेको छैन कि अन्तर्राष्ट्रियसम्म पनि राख्न सफल भएको छ। त्यसै गरी यस्ता खालका हामीले चलचित्र हेर्दै गर्दाखेरि मान्छेमा आत्मविश्वास मनोबल बढ्न सक्छ र मान्छेमा भएका कमी कमजोरीलाई पनि उनीहरूले हटाउन सक्छन् कि।
हामीले अङ्ग्रेजी साहित्यमा भन्ने गर्छौँ कि साहित्यका मूलभूत रूपमा चारवटा पाटा हुन्छन्। एउटा एसे, अर्को प्ले भनेको ड्रामा, त्यस पछाडि अर्को पोएम भनेको काव्य, र चौथो चाहिँ फिक्सन भनेर मान्थ्यौँ। र पाँचौँ विधाका रूपमा चाहिँ यो सिनेमालाई मानिन्छ। छैटौँमा आर्टका अरू विधाहरू आउलान्। र त्यो यति सशक्त विधा नेपालमा कुनै एउटा वास्तविक पात्रका विषयमा, खेलाडीका विषयमा यति सशक्त रूपमा कथा उनिन्छ भन्ने कुरा चाहिँ हाम्रा लागि यो परिकल्पनाभन्दा बाहिर थियो। किनभने यस अगाडि पनि कैयौँ बायोपिकहरू बनाएका छन्, उपन्यासमा, कथामा, कालजयी कृतिमा आधारित भएर चलचित्रहरू बनाएका छन्, तर त्यसले यथोचित न्याय गर्न सकेको छैन। मैले अमुक चलचित्रले गरो गरेन अथवा अमुक कृतिमा यस्तो भयो भन्नुभन्दा पनि सबभन्दा सुन्दर पक्ष के छ त्यसको चर्चा गर्नु वाञ्छनीय हुन्छ। त्यसैले यस अगाडि कैयौँ कृतिमा, कैयौँ उपन्यासमा, कैयौँ पात्रमा, कैयौँ घटनामा, कहिलेकाहीँ त खलपात्रमा, कहिले नायकमा चलचित्रहरू बन्छन्, तर त्यसको त्यो शब्द, त्यसको व्यञ्जना, त्यसको अर्थलाई न्याय गर्न सकियो भने मात्रै त्यसले चाहिँ मूर्त रूप ग्रहण गर्छ। त्यसैले गर्दाखेरि यो जसरी अञ्जिलाले मैले उनीसँग अन्तर्वार्ताको कुराकानीमा गर्दाखेरि समेत यो उनको वास्तविक जीवन जस्तो छ त्यसमा चलचित्रमा थोरै नाटकीय गरिएला, तर त्यो वास्तविक जिन्दभन्दा फरक छैन, अलिकति फराकिलो होला। किनभने चलचित्रमा अलिकति सङ्गीतको, अलिकति नाटकीकरणको र अलिकति उपकथाहरूको कथनी जोड्नु पर्ला, तर मूलभूत रूपमा यो 80% भन्दा बढी अञ्जिलाले भोगेको परिवेश र त्यसको सादृश्य रूपमा उनको सङ्घर्षकै कुरा हो। र एउटा पात्रको सङ्घर्ष र सफलताको कथालाई 2-2.5 घन्टाको चलचित्रमा यति सुन्दर ढङ्गबाट प्रस्तुत गर्न सकिँदो रहेछ भन्ने कुरा महत्त्वपूर्ण हो। र चलचित्रका विषयमा यसका दुईटा पाटा हुन्छन्, एउटा कला पक्ष र अर्को व्यावसायिक पक्ष। यदि दुईटा पक्ष चाहिँ एकैपटक मिसियो भने त्यो चाहिँ अञ्जिला जस्तो चलचित्र बनिदिन्छ। त्यसैले त यो आज 90 दिनमा सफल रूपमा चलिरहेको छ। कृति र कृतित्वका रूपमा 51 दिन यसले प्रदर्शन गरिरहँदाखेरि मेरै सङ्घारमा हुनुहुन्छ प्रेम श्रेष्ठजी, जो पिताको भूमिकामा पनि हुनुहुन्छ, भौतिक पिता नभए पनि जैविक पिता नभए पनि अभिभावकको पिता हुनुहुन्छ, होइन, व्यावसायिक पिता हुनुहुन्छ अन्जिलाको। त्यसै गरी मिलन चाम्सजीले बडा सुन्दर ढङ्गबाट उहाँको अरू विभिन्न चलचित्रमा आफ्नो किसिमको कृतित्व व्यक्तित्व थियो होला, तर उहाँको व्यक्तित्व र कृतित्वमा अर्को एउटा ओज थपिएको छ अन्जिलाले। र यो चलचित्रले 90 दिन मात्रै होइन, 100 दिन मात्रै होइन, यो 200 दिन पुगे पनि फरक पर्दैन। किनभने यसको के उद्देश्य हो त्यो मूलभूत प्रश्न हो के। यो अन्जिलाले आफ्नो घरका लागि आफ्नो बुवाको आमाको घर बनाउने प्रयोजनबाट गरिरहेको छ। अञ्जिला फेरि कस्तो पात्र हो भन्दा एउटा खेलको, एउटा देशको, राष्ट्रको एउटा पहिचानको बिम्ब हो। त्यस्ता बिम्बहरू चाहिँ कस्तो सङ्घर्षबाट, धुलोबाट, माटोबाट त्यो एउटा शैशवकाल कस्तो कष्टदायी जीवनमा व्यतीत भएको थियो, अञ्जिला जस्ता अरू थुप्रैको एउटा बिम्बको, अरू थुप्रैका सपनाहरूको चाहिँ यो एउटा सबैलाई आशीर्वाद हुन जान्छ। त्यसैले मैले जसले अञ्जिला हेर्नुभयो यहाँहरू सबै 90 दिनसम्म त्यसका अंशियारका भागी हुनुहुन्छ। जसले हेर्न छुटाउनु भयो तपाईँहरूले चाहिँ निकै ठुलो कुरा छुटाउनु हुँदैछ, किनभने त्यहाँ एकैपटक के छ भने नेपाली खेलाडीहरूको सङ्घर्षको कथा छ। यो फुटबल खेलाडी, महिला फुटबल खेलाडीको मात्रै होइन, नेपाली फुटबल खेलाडीको सङ्घर्षको कथा छ, नेपाली समाजको अन्तर्द्वन्द्वको कुरा छ, नेपाली समाजको अन्तर्घुलनमा असफलता हुँदाखेरि उत्पीडन कुन हदसम्म हुन्छ र एउटा पात्रले सफलता हासिल गर्ने बित्तिकै परिवारका अरू सदस्यले पनि त्यसलाई हानथाप गरेर कसरी त्यो मेरो हो भनेर स्वामित्व ग्रहण गर्ने प्रयत्न गर्दछन्, त्यो कथा छ। त्यसै गरी तपाईँको व्यावसायिक रूपमा नेपाल प्रहरी क्लब, सशस्त्र प्रहरी क्लब अथवा नेपाली सेनाले कसरी खेलकुदलाई चाहिँ व्यावसायिक रूपमा प्रवर्धन गरिरहेका छन् भन्ने कुरा पनि परोक्ष र कतिपय अर्थमा प्रत्यक्ष रूपमा पनि, किनभने खेलकुदमा किन लगानी गर्ने भन्ने पक्ष पनि यसमा एकदमै सशक्त रूपमा उठिएको छ। र अब नेपालको प्रकृति र संस्कृति त अभिन्न अङ्ग छँदैछन्। यहाँ पूर्वी नेपालको इलामको, पाँचथरको, झापाको त्यहीँ पुगेर गरिएको छायाङ्कनले त्यहाँ ठाउँको परिवेशलाई पनि तपाईँले दृश्य मार्फत हेर्न सक्नुहुन्छ र सँगसँगै नेपालको त्यो सांस्कृतिक विविधताको कुरा पनि हेर्न सकिन्छ। एकै ठाउँमा कलह, सङ्घर्ष र सफलता यो सबैको त्रिवेणीका लागि म अरू सबै दर्शकहरू जो यसबाट वञ्चित हुनुहुन्छ, यसलाई 100 दिन, 150 दिन, 200 दिन कति दिन पुर्याउनुहुन्छ त्यो त अब यसको निर्माताको अथवा यसको निर्देशकको कुरा हो। यो चलचित्रमा केन्द्रीय पात्र रूपमा खेल्ने अञ्जिला तुम्बाम्पो सुब्बा, जो वास्तविक जीवनको नेपाली फुटबल, महिला फुटबलको नायक त हुँदै हुनुहुन्छ, सँगसँगै नेपाली चलचित्रको पनि अर्को एउटा नयाँ नायकका रूपमा उदाउनु भएको छ। यहाँलाई पनि बधाई, शुभकामना र सँगसँगै चलचित्रमा जो जो सहभागी हुनुहुन्छ यहाँहरू सबै पनि बधाईका पात्र हुनुहुन्छ। सबभन्दा ठुलो बधाईको पात्र मिलन चाम्स र त्योभन्दा पनि ठुलो आशीर्वाद र अभिभावकीय पात्रको रूपमा प्रेम श्रेष्ठजी हुनुहुन्छ। म पनि यसको एउटा परिवारको सदस्य हुँ। परिवारको सदस्य भएका कारणले यति कुरा भन्नु होइन कि म सकेसम्म दुर्लभ मात्रै चलचित्र र सार्वजनिक विषयमा टिप्पणी गर्छु, किनभने आफूले गरेको सार्वजनिक टिप्पणीबाट आफू जिम्मेवार हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ र जवाबदेही हुनुपर्छ। प्रस्तोताले अतिथिलाई यो यो सोध्छु भनेर एउटा फ्रेम त बनाइन्छ, एउटा मर्यादा त हुन्छ, तर मैले यही प्रश्न गर्छु र यही उत्तर दिनुपर्छ भनेर हाजिर जवाब जस्तो हुँदैन। त्यस्तो भयो भने त्यो चाहिँ एउटा प्रहसन हुन्छ, होइन? भद्दा प्रहसन भन्नुभन्दा एउटा जीवन्त किसिमको अन्तर्वार्ता भयो भने त्यो अन्तर्मनको वार्ता भएका कारणले त्यसलाई अन्तर्वार्ता भनिएको हो, त्यत्तिकै अन्तर्वार्ता भनिएको होइन नि, नत्र भने त त्यो प्रश्न उत्तर हुन्थ्यो नि त। त्यसैले अञ्जिला र मैले पनि हामीले सल्लाह गरेको के हो भने हामीले त्यो 2 मिनट 3 मिनट जति बेर कुरा गर्छौँ त्यो एउटा अन्तर्मनको वार्ता होस् र त्यो एउटा स्रोतस्विनी सरिता जस्तो बगिरहने नदी होस्, अनि सँगसँगै त्यो चाहिँ प्रत्युत्पन्नमति भनेको तत्क्षण आउने कुनै पनि कुरा होस्, ताकि त्यहाँ चाहिँ कुनै पनि बनावटी ढङ्गबाट हुन त अब यहाँ हामीलाई परिवेश त दिएको थियो, अन्जिलाको एउटा सफलताको शिखरमा चुम्न लाग्दाखेरिको एउटा अन्तर्वार्ता भनिएपछि त्यो विषयलाई त हामीले भन्नुपर्दथ्यो, तर मैले गरेको प्रश्न र त्यो परिवेश चाहिँ नितान्त मेरो वैयक्तिक थियो र त्यो पनि पूर्व तयारी थिएन, त्यहीँ थियो। र तर अब तपाईँले भन्नुभएको त्यो सकस चाहिँ कहाँ पऱ्यो भने त्यहाँ स्टुडियोमा एउटा कुरा भनियो, पछि के भनेको थियो स्क्रिप्टमा छैन, अनि डबिङ गर्दाखेरि पछि मैले के बोलेको थिएँ त्यो सुनेर अनि लिपसिङ गर्न चाहिँ कठिन भयो।
कति टेक खानु पऱ्यो उहाँले भनिदिनुहोस् त।
ए होइन, टेक भन्दा पनि त्यस्तो धेरै टेक त खानु भएन। सुरुमा चाहिँ उहाँलाई अलिक कम्फर्टेबल हुन चाहिँ गाह्रो भएको थियो सुरुमा, किन त्यो
हजुर, सिनेमाको डबिङ चाहिँ कस्तो हुँदो रहेछ तपाईँको दृष्टिकोणमा क्या?
होइन
एकदम धेरै साहित्य नलाइदिनु न, बुझ्नै गाह्रो।
होइन, मैले एउटा मात्रै कुरा भन्न चाहेँ उहाँलाई।
ल तपाईँ
मैले के भन्न चाहेँ भने आर्टिस्टको लागि चाहिँ डबिङ लास्टै नै हार्ड कुरा हो, किनभने हरेक आर्टिस्ट, सबै पुरानो आर्टिस्टलाई होला सबैलाई डबिङ गर्न गाह्रै हुन्छ। झन् उहाँ त झन् त्यो एक्सपिरियन्सै छैन क्या, त्यो मेरो कुरा फलो गर, आफूले अन्तर्मनले बोलिरहनु भएको थियो त्यो कुरा ठिक थियो होइन, तर अब यहाँ आउँदा त के भने मैले जे बोलेँ त्यही बोल्नु पऱ्यो नि त। अनि फेरि के छ, लय पनि मिल्नु पऱ्यो, अनि फेरि लेन्थ पनि मिल्नु पऱ्यो। यो कुरा चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ भएको थियो, तर एकछिनपछि चाहिँ उहाँ कम्फर्टेबल भएपछि त्यति धेरै गाह्रो चाहिँ भएन।
मुखाकृति
हजुर, उहाँको केही कुरा अझै छ जस्तो लाग्यो क्या डबिङको केसमा, भन्नुहोस् न तपाईँ।
डबिङको केसमा उहाँले मलाई के एउटा सुविधा दिनुभएको थियो भने तपाईँको यहाँ अनुहार देखिन्छ, यहाँ लिपसिङ देखिन्छ, यहाँ देखिँदैन भन्नुभएको थियो। जहाँ देखिने थियो त्यसलाई 2-3 खेप गर्नु पर्यो, नदेखिने ठाउँमा त उहाँ बोलेको
त्यो सजिलो,
ए
जस्तो बोल्नु पर्दैन थियो, फेरि नयाँ तरिकाले बोलियो।
इजी इजी।
ओके, हजुर, मैले हजुरलाई एकदम धेरै बेर उभ्याएँ, I'm so sorry.
होइन, केही छैन।
अब हामी दुइटैलाई सँगै बिदा गर्ने, हामी दुइटैको सर्ट पनि उस्तै,
किन म हजुर हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
कोट पनि उस्तै, मन पनि उस्तै।
कोट पनि उस्तै।
मन पनि
उहाँ पत्रकारितामा आउनुहुन्न, म राजनीतिमा जान्न।
हजुर, भोलि समयले माग्यो भने
फरक फरक।
माग्दैन,
भविष्यमा टिकारामजी आउनुहोस् न, तपाईँलाई हामी चाहिँ राम्रै
माग्यो भने पनि अहिले जान्न म,
अहिले चाहिँ जानुहुन्न, 84 पछि नै जानुहुन्छ,
होइन कहिले पनि जान्न, सम्भवतः कहिले पनि जान्न।
जानुहुन्न।
नमस्कार गर भन्दैमा राजनीतिज्ञ हुन्छ भन्ने होइन।
थाहा छैन जिन्दगी कठिन किन हुन्छ, कठिन। आज अन्तत तपाईँलाई 90औं दिनका दिन चाहिँ अञ्जिला हेर्ने सायद जुरेछ होइन? यत्रो दिनसम्म तपाईँले किन हेर्नु भएन यो फिल्म?
मलाई यसको प्रिमियर सोमा सिर्जनाजीले बोलाउनु भएको थियो, म व्यस्तताको कारणले भ्याइनँ, तर कुनै बेला हेर्नुपर्छ भन्ने म आफूलाई लागिरहेको थियो। यसको निम्ति म प्रेम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रेम सरले निम्तो गर्नुभयो।
निम्तो गर्नुभयो। अब समग्रमा तपाईँको समीक्षा जाओस् न होइन, तपाईँ त एकदम मनोरञ्जन क्षेत्रका गतिविधिलाई एकदम नजिकबाट निहाल्नुहुन्छ क्या, मलाई थाहा छ त्यो कुरो, हेरिराख्नुहुन्छ होइन, यो फिल्मको समीक्षा गरिदिनुहोस् न।
अब चलचित्र अञ्जिला एउटा दुःखद घटनाको प्रेरणादायक कथा रहेछ, मलाई त्यही अनुभूति भयो। आमा कस्तो हुनुपर्छ, सङ्घर्ष के हो र सामाजिक संरचना कस्तो छ भन्ने बेजोड यसले सन्देश दिएको रहेछ। त्यही मलाई अनुभूति भयो।
धेरै दर्शकहरू रोएका फुटेजहरू धेरै बाहिरिएका थिए कि तपाईँ यो फिल्म हेरिराख्दाखेरि कतिपटक भक्कानिनु भयो?
धेरैचोटि म पनि संविधान सभाको निर्वाचनमा 64 सालमा निर्वाचित भएको थिएँ। म निर्वाचित भएको लामो समयसम्म मेरो बाउले थाहा पाउनु भएको थिएन र मेरो आफन्तहरूले पनि थाहा पाउनु भएको थिएन। त्यो पनि मैले सम्झेँ। त्यो हाम्रो सामाजिक संरचना हो कि छोरा लडाइँको मैदानमा छ, निर्वाचनमा भिडेको छ भन्ने मेरो बाउले पनि पत्तो पाउनु भएको थिएन। मेरो बुवा कान्छी आमा लिएर हिँड्नु भएको थियो, हामीसँग सम्पर्कमा हुनुहुन्थेन। पछि पत्र पत्रिकामा धेरै पछि थाहा पाउनु भएको थियो।
तपाईँ पनि भक्कानिनु भयो यो इन्टरभ्यू दिँदा दिँदै आफ्नो विगत सम्झेर।
धेरै धेरै हो, नेपालको सामाजिक संरचनै यस्तो छ।
तपाईँको थोरै विगत भनिदिनुहोस् न त, किनभने बोली त हाल्नुभयो, बुबाले कान्छीमा ल्याउनु भएको, तपाईँ युद्धको मैदानमा हुनुहुन्थ्यो, तत्पश्चात संविधान सभाको पहिलो चुनाव भयो होइन, जित्नुभयो, भन्नु।
अब त्यति मैले धेरैचोटि अरू नै टेलिभिजनहरूमा भनी पनि सकेको छु। मेरो पल पलको मृत्यु भन्ने पुस्तकमा पनि मैले व्यक्त गरिसकेको छु र मैले त अहिले भनिराख्नु पर्ने जरुरी छैन। नेपालको सामाजिक संरचना नै यही छ।
सामाजिक संरचना नै यही छ
हो, आज गणतन्त्रमा पनि त्यस्तै छ, यसलाई बदल्नु पर्नेछ।
खेलाडी देखिसकेपछि हजुरले चाहिँ यो अञ्जिलाको कथा हेरिसक्नुभयो, एकदमै प्रेरणादायी छ होइन। सरकारले चाहिँ यस्तो खेलाडीहरूलाई चाहिँ अगाडि लिएर आउनलाई अथवा उनीहरूलाई चाहिँ मोटिभेट गर्नलाई चाहिँ कस्तो पहल गर्दा राम्रो हुन्छ हजुरको विचारमा?
त्यो पहल नै सरकारको तर्फबाट पुगिराखेको छैन। आज सरकार त सरकार जस्तै छैन नि नेपालमा।
छैन, तर हाम्रो खेलाडीलाई त
समग्र राजनीतिलाई, समग्र नेपाली राजनीतिलाई अहिले प्राणघातक रोग लागेको छ। त्यस कारणले अहिले सरकार इन्तु न चिन्तु भएको बेला यो थाहा पाउँदैन।
होइन। यो त अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ र त्यो भन्नुहुन्छ, हिजो तपाईँ सरकारमा हुँदा पनि अर्को प्रतिपक्षले भन्ने कुरा त त्यो नै हो।
होइन म सत्ता पक्ष हुँदा नि यही नै हो। न सत्ता पक्षमा म हुँदा पनि म यही भन्छु, किनभने हामीले सामाजिक संरचना बुझेकै छैनौँ।
हजुर,
हामी अरूकै फोटोकपी गर्छौँ, हामी अरू नै माथि माथि हेर्छौँ, तल हेर्दैनौँ।
एउटा मुद्दा क्या, फिल्मकर्मीको मुद्दा चाहिँ संसदमा पुग्दैन कि होइन, ठाउँमा पुग्दैन, पुगे पनि त्यो लागु हुँदैन। नेपाली फिल्मले चाहिँ जस्तो एउटा यो अनुकरणीय फिल्म बनेको छ, यसले झन्डै झन्डै 18% ट्याक्स चाहिँ नेपाल गभर्मेन्टलाई तिर्नुपर्ने अवस्था छ कि, 13% भ्याट छ र अन्य स्थानीय मनोरञ्जन।
हो, चलचित्रको क्षेत्र मात्रै होइन, चलचित्रको क्षेत्र मात्रै होइन, नेपालको समग्र क्षेत्र खास गरी संविधानमै उल्लेख भएको आधारभूत अधिकारहरूमाथि पनि खास गरी राजनीति क्षेत्रको ध्यान पुगिराखेको छैन। यो त चलचित्रको कुरा मात्रै होइन, चलचित्रको क्षेत्रमा त धेरै ठुलो ग्याप छ।
13% ट्याक्स लिइराख्दाखेरि पनि अझ थप मनोरञ्जन शुल्क भनेर 3% 5%सम्म गरेर विभिन्न स्थानीय कर गरेर चाहिँ 18% पुग्छ एउटा नेपाली सिनेमाले, त्यसरी तिर्नु परिरहेको छ। यस विषयमा चाहिँ तपाईँलाई मैले आज नै रिक्वेस्ट गरेँ, एउटा सञ्चारकर्मी भएको नाताले कतै संसदमा प्रतिपक्ष भएर बसिराख्दाखेरि पनि यो आवाज उठाइदिन्छु भनेर बाचा गरिदिन सक्नुहुन्छ?
चलो
किनभने कति फिल्महरू त किताब जस्ता फिल्महरू छन् क्या, बालबालिकालाई देखाउनु पर्ने, समाजलाई देखाउनु पर्ने, त्यस्ता फिल्महरूमाथि पनि राज्यले ट्याक्स लिइरहेको छ क्या, निर्माता मार्न परेछन्। यो फिल्म त विशुद्ध एन्जिलाको घर बनाउनको लागि बनाइएको फिल्म थियो। आज घर बनाउनलाई उहाँहरूले चाहे जति बजेट, यो फिल्म भला सफल भयो होइन, तर सफल हुँदाखेरि ट्याक्स तिर्दाखेरि जति नाफा हुनुपर्ने थियो त्यति नहुन सक्छ र हुँदैन पनि। यदि पहल गरिदिनु भयो भने त एन्जिलाको घर बनाउन त तपाईँहरूकोबाट ठुलो योगदान हुने थियो नि, ठुलो मद्दत हुने थियो नि, ट्याक्स नै मिना गरिदियो भने त।
चलचित्र भनेको केवल चलचित्र मात्रै नभएर देशको छविलाई उच्च बनाउने एउटा नरम कुटनीति पनि हो। विश्व जगतमा यसले राम्रो प्रभाव पनि पार्छ। तर अब यो जहाँसम्म यो मन्त्री पनि भइसकेको मान्छे यसले भनेपछि धेरै कुरा परिवर्तन हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ। मैले तिनवटा आँखाबाट हेरेको यो देश, मैले अञ्जिला जस्तो हुँदाखेरि देखेको देश अथवा ऊ नखेल्दा गाउँको अञ्जिला जस्तो हुँदा देखेको देश, सांसद हुँदा देखेको देश र मन्त्री हुँदा देखेको देश फरक फरक छ। मेरो तर्फबाट त मैले कलाकारहरूलाई सम्मान गर्ने, माया गर्ने, कतिपय आर्टिस्टहरूलाई तपाईँहरू सोध्नुहोस्, मैले त तपाईँको चाहिँ आफ्नो ठाउँबाट प्रशस्तै पहल गरेको छु जस्तो लाग्छ। यति मात्रै पहलले पुग्दैन, समग्र यो राजनीतिको टाउकोबाट नै यो कुरा बुझिनुपर्छ। तर त्यो बुझाउनुको निम्ति हामी सधैँ झकझकाउनेछौँ। सधैँ
केही बाचा गरिदिनुहोस् न आज मिडिया सामु, दर्शक सामु होइन, तपाईँ हुनुहुन्छ नि त, चलचित्र क्षेत्रले एउटा तपाईँको तर्फबाट चाहिँ
म समग्रमा राजनीतिमा लागेको मान्छे हो। राजनीतिसँग जोडिएको सम्पूर्ण नीतिहरूको पक्षमा म सधैँ लड्नेछु, प्रगतिको पक्षमा। त्योभन्दा उपरान्त मेरो अरू केही छैन। योभन्दा ठुलो बाचा के होला र?
जस्तो नि हामी त अब मनोरञ्जन क्षेत्रलाई नै प्रतिनिधित्व गर्छौँ, मिडिया यत्रो वर्ष भयो हामीले यसैलाई निरन्तर अगाडि बढाइरहेको छौँ, यही कर्म छ। हिजो तपाईँ पर्यटन मन्त्री भइराख्दाखेरि होइन देश विदेश पनि ट्राभल गर्नुभयो होला, यो बिचमा पनि गर्नुभयो होला, विदेश जानुहुन्छ, प्रत्येक तपाईँको चाहिँ विमानमा चाहिँ बोर्डमा चाहिँ विभिन्न देशको फिल्महरू चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ। तर नेपाली फिल्म खोज्यो भने एकदम आक्कल झुक्कल निर्माताले फ्रीमा दिएर कुनै न कुनै माध्यमबाट एउटा दुईवटा फिल्म चाहिँ देखेका छन्, त्यो पनि नेपाल वायु सेवा निगममा होइन, अरू अन्य विमानहरूमा चाहिँ त्यो सुविधा छैन। तर नेपालमा पनि त्यस्ता फिल्महरू छन् कि चाहे विदेशीले हेर्न सक्छन् क्या चाहेको खण्डमा। यस विषयमा हिजो मन्त्री हुँदाखेरि तपाईँमा त्यो सोच आएन, कसैले प्रस्तावहरू ल्याएनन्?
आयो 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 आयो, एकदमै आयो र मैले पहल पनि सुरु गरेको थिएँ। नेपालको मन्त्रीको कार्यकाल कति हुन्छ भन्ने तपाईँहरूलाई थाहै छ। एउटा जहाज नेपालबाट उड्छ, ऊ फर्किँदाखेरि मन्त्री यहाँ चेन्ज भइसकेको हुन्छ। मैले वायुसेवा निगम मात्रै नभएर नेपालबाट उड्ने सबै जहाजमा नेपाली चलचित्र लगाउनु पर्छ भन्ने सोच अगाडि सारेको थिएँ र केही विज्ञहरूसँग छलफल पनि सुरु भएको थियो। अब लाउने भनेर फेरि कस्तोलाई लाउने, त्यसको एउटा क्राइटेरिया बनाएर लगाउने भनेर सुरु पनि मैले गरि नै सकेको थिएँ। अरू पनि थुप्रै कुरा यो क्षेत्रमा मैले कदम उठाएको थिएँ, तर त्यो मेरो पनि सपना धरतीमुनि रहेको छ, फुटेको छैन।
तपाईँ पनि एउटा सङ्घर्ष गरेर आएको व्यक्तित्व यहाँसम्म आउनु भएको छ, मन्त्री हुनुभयो होइन, राष्ट्रलाई नै प्रतिनिधित्व गर्नुभयो, भोलिको दिनमा फेरि मन्त्री बन्नुहुन्छ त्यो हामीलाई थाहा छ, दुई मत छैन। तपाईँको जीवनीमा चाहिँ फिल्म बन्न सक्छ कि सक्दैन, के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त लु। यदि कसैले चाह्यो भने, कुनै निर्माताले, कुनै निर्देशकले होइन,
मैले राम्रो काम गरेँ भने अभियसली कलाकारहरूले बनाइहाल्छ नि, मैले भन्नै पर्दैन।
तर पनि तपाईँले यसो सोचिराख्दाखेरि आज फिल्म पनि हेर्न निस्किनु भयो होइन।
मैले अहिले त्यो टुङ्गो छैन। नेपाल मान्छेको जिन्दगी आधा आधा हो। अहिलेसम्म म ठिकै छु जस्तो लाग्छ, भविष्यमा म सधैँ ठिक नहुन पनि सक्छु, खलपात्र पनि समाजको हुन सक्छु। त्यो बेला त मेरो फिल्म बन्दैन नि होइन। त्यस कारणले म राम्रो काम गर्ने कोसिस गर्छु। त्यो राम्रो काम इमान्दार साथ काम गर्दै जाँदाखेरि पछि त के के हुन्छ म आज कहाँ भन्न सक्छु र।
ओके, जाँदा जाँदै तत्कालीन राजनीतिक अहिलेको परिस्थितिको बारेमा पनि थोरै कुराकानी गरिहालौँ। वर्तमान गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँको राजीनामाको विषयमा तपाईँहरूको पार्टी चाहिँ ब्याक भयो भन्ने कुराहरू आइरहेछ मिडियामा, के सम्झौता भएको छ? केही ठुलै सम्झौता भएको छ लेनदेनमा तपाईँहरूबिच?
निरपक्ष देशको स्थिति हेरेर निरपक्ष प्रतिपक्षको भूमिकामा मात्रै बस्नु हुँदैन। राजनीतिमा दुई कदम पछाडि र एक कदम अगाडि भन्ने सिद्धान्त पनि हुन्छ, एक त राजनीति सूत्रमा। अर्को चाहिँ देशलाई फेरि त्यसैले डेडलक गरिराख्नु त भएन, सत्तापक्ष जिम्मेवार देखिएन, दुई तिहाई बहुमतको सरकार बन्छ, कमजोर आफूलाई प्रस्तुत गर्छ। त्यस कारणले बजेट पनि पास गर्नुपर्नेछ। आज मात्रै होइन, गृहमन्त्रीको कुरा मात्रै होइन, गृहमन्त्रीले त आफै नै नैतिकताको तरवार जसरी चलाउनु भयो, उहाँको गर्दनमा खसिसकेको छ, त्यो उहाँले जान्नुपर्ने हो। देशको निम्ति, राजनीतिको निम्ति र उहाँको निम्ति सबभन्दा राम्रो चाहिँ उहाँको आफ्नै स्वेच्छाले राजीनामा हुनुपर्ने, उहाँले त्यो नैतिकता प्रदर्शन गर्नु सक्नु भएन।
संसदमा उठाउनु भएको नैतिकताको प्रश्न अरूको लागि मात्रै रहेछ, उहाँको लागि होइन रहेछ भन्ने प्रमाणित भइसकेको छ।
कतिको डर लाग्यो उहाँको प्रश्नबाट?
उहाँ यो देशको एउटा वरिष्ठ सबैले नै भन्छ, एउटा विशेष गुण भएको, क्षमता भएको पत्रकार हुनुहुन्छ। उहाँप्रति मेरो सधैँ सम्मान छ, हाम्रो मित्रता पनि त्यत्तिकै गहिरो छ। चान्चुने मिसिनले नाप्न सक्दैन होला।
64मा जब उहाँ राजनीतिमा आउनुभयो नि, प्रत्यक्ष राजनीतिमा 64को निर्वाचन पश्चात, त्यस पश्चात कहिले अन्तर्वार्ता गर्नुभएको थियो तपाईँले?
होइन
उहाँले कहाँ गर्नुहुन्छ, म मन्त्री भए मात्रै आउनुभयो नि।
होइन होइन, भेट भौतिक सान्निध्यता मात्रै होइन, हाम्रो नभेट्दा पनि एउटा मित्रता थियो होइन।
हो अगाडि
उहाँको यस्तो मधुर मुस्कान, उहाँको नेपालप्रतिको प्रेम र माया सद्भाव थियो भन्ने कुरा चाहिँ उहाँको शैशवकाल यहाँ बित्या होइन। विदेशी भूमिमा जन्मिए पनि नियति अथवा नियत जे भनौँ त्यही सिलसिलामा यहाँ आउनुभयो। तर यहाँ आए पछाडि पनि त्यो एउटा रूपान्तरणकारी अभियानमा हुनुभयो। कुन पार्टीमा हुनुहुन्छ, कुन दलमा हुनुहुन्छ त्यो फरक कुरा हो, तर जहाँ हुनुहुन्छ मलाई लाग्छ इमान्दार हुनुहुन्छ। आजसम्मको त्यो इमान्दारिता अब पनि डगमगाउँदैन होला। डगमगायो भने खबरदारी हामी छौँ।
इमान्दार चाहिँ म छु, बाठो चाहिँ छुइनँ, इमान्दार चाहिँ छु।
इमान्दार चाहिँ हो। तपाईँलाई उहाँको कुन पक्ष चाहिँ एकदम राम्रो लाग्छ कि पत्रकारिताको दृष्टिकोणबाट हेर्दा?
उहाँ अर्कै कोटीको पत्रकार हो। भर्खरै मात्रै मैले धेरै भिडियो उहाँको हेरेँ, पूर्व पश्चिम उहाँको यात्रामा दिनुभएको उहाँले सन्देश, कम्बोडियासम्म पनि गएर
कुन कोटी?
हो हो,
उहाँले आफ्नो भिडियो मार्फत दिनुभएको सन्देश मेरो निम्ति एउटा पुस्तक बनेको छ। उहाँ अलिक उच्च कोटीको पत्रकार हो,
33 कोटीभित्रै पर्नुहुन्छ।
देवता भन्छ, तर अब 33 कोटी देवतालाई मान्ने भन्दा सिंहकै धुप बालेर एउटै भगवान्लाई खुसी बनाउने मेरो चाहिँ लक्ष्य छ।
ल हजुर, अब समग्रमा तपाईँ सँगसँगै हुनुहुन्छ यो फिल्मप्रति तपाईँको अगाध प्रेम, तपाईँ आफैले पनि अभिनय गर्नुभएको छ भनौँ होइन एउटा दृष्टिकोणबाट त।
ए उहाँलाई बधाई छ, उहाँलाई बधाई छ, उहाँ यो फिल्ममा हुनुहुँदो रहेछ, म आश्चर्य लाग्यो।
हजुर let's talk with Tikaram Yatri भनेर चाहिँ सोको नाम पनि राखिएको छ फिल्मभित्र होइन?
ठिक छ।
एकदमै राम्रो। तपाईँको
त्यो मेरो होइन, प्रड्युसरले अथवा डिरेक्टरले जुराउनु भयो होला नाम।
यो तपाईँले दिनुभएको नाम होइन।
होइन होइन,
प्रड्युसरजी के भन्नुहुन्छ?
होइन, यो हाम्रो डाइरेक्टर सरको चाहिँ अब आइडिया हो अनि नयाँ कन्सेप्टमा गरौँ भन्ने हिसाबले उहाँलाई रिक्वेस्ट गरे हो उहाँले, हाम्रो मिलन सरले चाहिँ।
आज तपाईँ चाहिँ आज आफ्नो छोरा अनि श्रीमती सँगसँगै फिल्म हेरिराख्नु भएको थियो। तपाईँले यो फिल्म दुई तिनपल्ट हेरिसक्नु भएको छ, उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई फिल्म हेरेर? कतिको रुनुभयो तपाईँको श्रीमती?
त्यो श्रीमतीलाई नै सोध्नु पर्ला त्यो चाहिँ।
तर पनि केही त भन्नुभयो होला नि बाबा भन्दै कोट्याउँदै
धेरैचोटि उहाँ त हेर्नुभएछ र मेरो साथी त धेरै रुनुभयो, उहाँ कमलजी त धेरै रुनुभयो।
हो। हजुर, कमल ढकालजी, कमल सरलाई पनि हामी अलि बोलाउनेछौँ। हजुर।
म फिल्मका विषयमा भनौँ। चलचित्रहरू धेरै बन्छन्, बनि नै रहन्छन्। नेपालमा पनि अब कुनै बेला एउटा यस्तो समय थियो जति बेला वर्षमा एउटा चलचित्र बन्नु पनि हम्मे हम्मे पर्थ्यो। 20 सालदेखि बन्न सुरु गरेको अभियानमा सरकारले नै प्रवर्धन गर्नु पर्थ्यो चलचित्र बनाउनलाई, किनभने यो साहित्यका विभिन्न विधाहरूमध्ये पनि सिनेमा एउटा सशक्त विधा हो।